जन्मबारको आधारमा पनि आफ्नो व्यक्तित्व, स्वभाव र चरित्रको बारेमा जान्न सकिन्छ र हामीलाई धेरैले सोध्ने गर्नुहुन्छ। हो, तपाई आफ्नो जन्मबारको आधारमा पनि आफ्नो व्यक्तित्व, स्वभाव र चरित्रको बारेमा बुझ्न सक्नुहुन्छ। तपाईको जन्मबारको आधारमा तपाईको स्वभाव कस्तो छ, व्यक्तित्व कस्तो छ र चरित्र कस्तो छ, आज हामी यही विषयमा चर्चा गर्छौँ। तपाईले कतिको रिलेट गर्नुहुन्छ आफ्नोसँग, कमेन्ट बक्समा गएर कमेन्ट छोड्न भने नभुल्नु होला है त। सोमबार जन्मने व्यक्तित्वहरूको स्वभाव, चरित्र र व्यक्तित्वको बारेमा चर्चा गर्छौँ। यदि तपाई पनि सोमबार जन्मनु भएको छ भने तपाईलाई पनि यी कुरा गुरुलाई कसरी थाहा भयो, ठ्याक्कै सेम कुरा नै गर्नुभयो भन्ने कुरा रिलेट गर्नुहुन्छ भन्ने विषयमा म ढुक्क छु। भावनात्मक स्वभावको हुनुहुन्छ, इमोसनल हुनुहुन्छ हैन, एकदम इमेजिनेसन थिङ्किङ गर्ने स्वभाव तपाईमा अलि बढी नै देखा पर्छ। हामी यसै बारेमा चर्चा गर्छौँ। एउटा श्लोक छ, सोमबार जन्मिएका व्यक्ति कस्तो हुन्छन्, के हुन्छन् भन्ने विषयमा। चन्द्रबारे प्रजास्यात् प्रियवाक्सु मनोहर कला कौशल संयुक्तश्च सुखी स्निग्धो जनप्रिय भनिएको छ। सोमबार जन्मिएका व्यक्तित्वहरूमा मिठो बोल्ने क्षमता हुन्छ, मनमोहक स्वभाव हुन्छन्, कलामा निपुण हुन्छन्, सुखी हुन्छन्, स्नेहिलो र जनप्रिय हुने गर्दछन्। सोमबार जन्मिएका व्यक्तित्वहरूका संवेदनशीलता, कलात्मक क्षमता, समायोजना गर्न सक्ने क्षमता अधिकतम राम्रो हुन्छ। तपाई भावनात्मक संवेदनशील हुनुहुन्छ है, इमोसनल हुनुहुन्छ। यस्ता व्यक्तिहरूलाई चन्द्रमा ग्रहका प्रभावले गर्दाखेरि जीवनमा अलिक बढी भावुक र दयालु र अरूको मनोभाव बुझ्न सक्ने स्वभावका हुने गर्छन्। यस्ता व्यक्तिहरू मन शान्त, सन्तुलित र भावनात्मक रूपमा अलिक स्थिर पनि हुने गर्छन्। अधिकतम तपाई भगवानप्रति इच्छा राख्ने धार्मिक स्वभावको हुनुहुन्छ, मेडिटेसन आदि कुराहरू गरेर अगाडि बढ्नुहुन्छ, आध्यात्मिकताप्रतिको झुकाव बढाउनुहुन्छ भने अझ राम्रो हुन्छ। तपाई कलात्मकता र रचनात्मकतामा पनि त्यत्तिकै अहम भूमिकामा हुनुहुन्छ। तपाईमा चन्द्रमा ग्रहका प्रभावले गर्दा कलाकार, लेखन, सङ्गीतकार वा गद्य पद्य भनेको कवि कविताहरू गायनमा पनि त्यत्तिकै रुचि देखिन्छ। कल्पनशीलता हुनुहुन्छ, इमेजिनेसन क्षमता राम्रो छ, साहित्यिक प्रतिको रुचि राम्रो छ, राम्रो गीत गुनगुनाउन सक्नुहुन्छ, राम्रा शब्द लेख्न सक्नुहुन्छ। तपाईमा कलाप्रति ड्रोइङ गर्न सक्ने वा केही कुराहरू कलात्मक क्षमता राम्रो भएको व्यक्तित्व हुनुहुन्छ। व्यक्ति पनि सुन्दर हुनुहुन्छ, आकर्षण हुनुहुन्छ। अरूको मनमा तपाई कहिल्यै पनि बिजाउनु हुँदैन। तपाईले अरूलाई नराम्रो होस् कहिल्यै पनि सोच्नु हुँदैन है। दयालु, सहानुभूतिशील र सेवाभावी स्वभावको त तपाई हुनुहुन्छ नै। अरूको पीडा बुझ्ने र मद्दत गर्ने प्रवृत्ति धेरै छ तपाईमा। यदि तपाईले आफ्नो आसपासमा कोही झगडा गरेको देख्नुभयो भने पनि उनीहरूको झगडा नहोस् भन्ने कुरामा कन्सियस हुने मान्छे हो। अरू जस्तो या झगडा गर्छन् रमाइलो भएको छ भन्ने गुण राख्नुहुन्न है। तपाई समाजमा पनि एउटा आफ्नो प्रभाव राम्रो होस्, मिलनसार तरिकाले अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ मनोभाव बोकेर अगाडि बढ्नुहुन्छ। मधुर भाषी हुनुहुन्छ, आकर्षक छ, बोली वचन रूप रङ्ग, आहा कति मान्छे फिदा हुने हुन् है। परिवार र मित्र र समाजमा तपाई प्रिय हुनुहुन्छ। चन्द्रमा ग्रहका प्रभावले गर्दा मातासँग, अलि बच्चाहरूसँग र घर परिवारसँगको जोड वा घर परिवारसँगको त्यो प्रेम अथाह देखिन्छ तपाईको। घरमा शान्ति, प्रेम र स्नेहको वातावरण निर्माण गर्नमा तपाई सधैँ अग्रणी भूमिकामा हुनुहुन्छ। पढाइका हिसाबले हेर्ने हो भने तपाईलाई मेडिकल फिल्डतर्फ वा चाहिँ म्यानेजमेन्ट फिल्डतर्फ, कमर्स, फाइनान्सको कामसँग सम्बन्धित फिल्डतर्फ वा भने तपाईले राजनीतिक शास्त्रसँग सम्बन्धित फिल्डमा अध्ययन गर्दा राम्रो हुन्छ। व्यापार र आर्थिकका विषयमा हेर्ने हो भने तपाई व्यापारमा डेरी पसल वा चाहिँ लिक्विड पदार्थ, झोल पदार्थ, तरल पदार्थको व्यापार, रेस्टुरेन्ट, होटल व्यवसाय, कृषि, कलासँग सम्बन्धित व्यवसायमा खास सफलता पाउनुहुन्छ। तपाईले मनोबल बढाएर निर्णय लिन, अगाडि बढ्न पक्कै पनि विचार गर्नुपर्छ, किनभने कहिलेकाहीँ आत्मा र मनोबल कम भएको व्यक्तित्व हुनुहुन्छ। तपाई शान्त स्वभावको हुनुहुन्छ, झगडा गर्न रुचि राख्नुहुन्न, समाजमा मिल्न तपाईलाई सजिलो हुन्छ, धेरै साथी बनाउनुहुन्छ, तर अरूबाट एकदम नै घात खानुपर्ने लक्षणहरू छन्। अरूलाई छिटो विश्वास गर्नुहुन्छ, विश्वास गरेकै कारणले गर्दा विश्वासघातका अवस्थाहरू बढी छन्, छिटो चित्त दुखाउनुहुन्छ है। यस्ता व्यक्तिहरू अलिकति अस्थिर स्वभावका हुन्छन्, मन चञ्चल हुन सक्छ, निर्णयमा ढिलाइ गर्ने बानी हुन सक्छ। पारिवारिक प्रेमको बारेमा चर्चा गर्छौँ। आमा, परिवार र सुरक्षाप्रतिको गहिरो लगाव देखिन्छ तपाईमा। तपाईका शुभ गुण भनेको के हो भने दयालु, सहानुभूतिशील र अरूको मद्दत गर्न तत्पर, सधैँ कुशल वार्ताकार, मधुर व्यवहार, राम्रो व्यवहार गर्ने, राम्रो बोल्न सक्ने, प्रकृति प्रेमी हुनुहुन्छ। तपाई आफ्नो घरमा पनि गमलामा फुलहरू रोप्न रुचाउनुहुन्छ, प्रकृति नेचरसँग घुलमिल हुन रुचाउनुहुन्छ। तपाईलाई त्यो बजारको गन्जागोर स्थिति भन्दा कतै वन जंगलतिर गएर शान्त ठाउँमा बस्न एकदम नै रुचि राख्छ। चुनौतीहरू के हुन् भने तपाई भावनात्मक रूपमा धेरै नै इमोसनल हुनुहुन्छ, यो तपाईको चुनौती हो। आवेगमा निर्णय लिनुहुन्छ, मनका अस्थिरताका कारणले गर्दा लक्ष्यमा टिक्न तपाईलाई धेरै गाह्रो छ। धेरै सोच्ने र धेरै चिन्ता गर्ने तपाईका गुणहरू हुन्। तपाईले उपाय र रेमेडिजका रूपमा यी उपाय फलो गर्न सक्नुहुन्छ, जसले थप शक्तिशाली र थप राम्रो गराउन मद्दत पुर्याउँछ। तपाईले हरेक सोमबारका दिनमा ओम सोम सोमाय नमः यस मन्त्रलाई जप गर्न सक्नुहुन्छ। सेतो कलर धारण गर्नुहोस्, मोती वा स्फटिकको मालाहरू धारण गर्नुहोस्। तपाईलाई सम्भव हुन्छ भने हरेक सोमबारका दिनमा दुध, अलिकति चामल र सेतो फुल शिवलिङ्गमा लगेर चढाउनुहोस्। यति गरेर अगाडि बढ्नुहुन्छ भने खास राम्रो हुन्छ। सोमबार जन्मनु व्यक्तित्वहरूले आफ्नो बारेमा कति रिलेट गर्नुभयो, तपाईलाई कतिको मिलो, कतिको पुगे जस्तो लाग्छ, तल गएर कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नभुल्नुहोला। आजका लागि यति नै। फेरि अर्को श्रृङ्खलामा हामी भेट हुने बाचाका साथमा म बिदाई लिन चाहन्छु। युवा ज्योतिषी अमृत पौडेल।